अब बाँकी कामहरू उहाँको नेतृत्वमा सफल हुने विश्वास सहित यो म हस्तान्तरण गर्दछु। धन्यवाद।
राम्ररी खतिवडाजीले कति राम्रो सुसंस्कृत राजनीतिक गरेर चाहिँ उहाँले नैतिकतामा राजीनामा दिनुभयो, त्यसको त म साँच्चीकै सम्मान गर्छु।
हामीले गरेका निर्णयहरू चाहिँ त्यो सरकारले बोकिदियोस् भन्नका निम्ति चाहिँ हामी एकातिर सरकार एकातिर भयो भने त्यो बिचमा त्यत्तिकै अल्मलिएर बस्ने अवस्था हुन्छ।
म आफै सभापति भएपछि झन्डै 83वटा मिटिङहरू सम्पन्न गऱ्यौँ। हामीलाई केही अप्ठ्याराहरू पनि थिए, कठिनाइहरू थिए। राज्य व्यवस्था तथा सुशासन समिति देशको सबभन्दा मेरुदण्ड समितिको रूपमा परिचित छ र काम पनि त्यसै गरी गर्ने विश्वास नेपाली जनताले पनि गरेका छन् र हामीले पनि त्यसलाई त्यही भूमिका लानुपर्छ भन्ने अवधारणाका साथ हामीले काम गऱ्यौँ। देशको चर्चित विधेयकहरू हामीले केही विधेयकहरू हाम्रो समय अवधिमा पारित गरेर संसदमा पठाउन सफल भयौँ। त्यसमध्ये सबभन्दा पहिलो हामीले अनुगमन तथा मूल्याङ्कन विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयक थियो। त्यो 2076 साल 11/28 गते प्रतिनिधि सभाबाटमा आयो, दर्ता भयो र हामीले 76 सालमा राष्ट्रिय सभा दर्ता भयो र दफावार छलफलका लागि हामीले प्रतिनिधि सभामा 79/10/17मा 23मा आइसकेपछि दफावार समितिमा हामीले 80/1/15मा पठायौँ। समितिबाट आइसकेपछि समितिको प्रतिवेदनसहित 80/10/23 गते हामीले यो पारित गऱ्यौँ र राष्ट्रपतिबाट 80/12/16 गते यो प्रमाणित भएर आयो। यसले गर्दा एउटा अध्ययन अनुगमनले गर्दा काम गर्न उत्साहित हुने र समयमा काम आयोजनाहरू सम्पन्न नहुने पद्धतिलाई अन्त्य गर्ने परम्परा र छिटो काम गर्ने सुरुवात हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ मान्य सदस्यहरू। त्यसपछि हामीले प्रतिनिधि सभामा उत्पन्न भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक हामीले पारित गऱ्यौँ। यो दर्ता 79 साल 11 महिना 12 गते भएको थियो। दफावार छलफलका लागि हामीले समितिमा 80/1/15 गते पठायौँ। समितिमा हामीले प्रतिवेदनसहित 2081 2/17 गतेका दिन यसलाई पारित गऱ्यौँ। प्रतिनिधि सभाको प्रतिवेदनमा छलफलसहित पारित भएर प्रमाणित चाहिँ यो 2081 साल 12/18 गते भयो। राष्ट्रपतिबाट 12/19 यहाँ प्रमाणित भएको मिति चाहिँ र प्रमाणीकरण चाहिँ 12/19मा भयो, 18 गते भए पनि यो पनि दोस्रो विधेयक हामीले सहजतापूर्वक सर्वसम्मत रूपमा पारित गर्यौँ। भ्रष्टाचार सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक थियो मान्य सदस्यहरू। यो राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक थियो। यसलाई हामीले 76/10/6 गते राष्ट्रिय सभामा दर्ता भएको विधेयक हो। यो राष्ट्रिय सभाले 2079 12/17 गते पारित गर्यो। समितिको प्रतिवेदनसहित हामीले 2081 9/18 गते यसलाई पारित गर्यौँ र समितिको प्रतिवेदनमा पेश भएर विधेयक पारित चाहिँ हामीले 81 11 5 गते गऱ्यौँ र प्रमाणिकरण 2081 12 3 गते भयो। यो पनि हामीलाई एउटा उपलब्धिमूलक भयो जस्तो हामीलाई लागेको छ। यसमा धेरै समस्या थिए भ्रष्टाचार सम्बन्धी विधेयकमा, यसको हदम्यादका कुराहरू थिए। बारम्बार हामीलाई बिहान बेलुका दिउँसो एसएमएस आउने मान्य सदस्यहरूलाई सबैलाई यो हदम्याद के गर्ने भन्ने थियो। एउटा हामीले यसमा उपसमिति गठन गरेका थियौँ। भ्रष्टाचार र अख्तियार सम्बन्धी दुईटै विधेयक हेर्नका लागि मान्य हृदयराम थानीको संयोजकत्वमा एउटा उपसमिति गठन गरेका थियौँ। त्यो समितिले समयमै काम गर्यो। जुन समितिमा अशोक राई हुनुहुन्थ्यो, चन्दा कार्की हुनुहुन्थ्यो, प्रकाश अधिकारी हुनुहुन्थ्यो, बुद्धिमान तमाङ हुनुहुन्थ्यो, रघुजी पन्त हुनुहुन्थ्यो, राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, सर्वमा शुक्ला हुनुहुन्थ्यो, सरिता प्रसाई हुनुहुन्थ्यो र हितराज पाण्डे हुनुहुन्थ्यो। उहाँहरूलाई दुईटा विधेयकको जिम्मेवार दिएको थियो, एउटा भ्रष्टाचार सम्बन्धी र अर्को अख्तियार सम्बन्धी विधेयकको। यो अख्तियार सम्बन्धी विधेयक चाहिँ हाम्रो समितिमा तपाईँको दर्ता चाहिँ 2000 यो चाहिँ राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक थियो 76 साल 10/6 गते। यो प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट 79 12/27 गते पारित भयो र समितिमा पठाउने संसदले 81 5 81 1/15मा गर्यो र समितिमा 81 1/21मा प्राप्त भयो र उपसमितिको प्रतिवेदन माथि छलफल पारित भए पनि यसलाई पारित गर्न बाँकी छ। उपसमितिले रिपोर्ट दिएको छ। हामीलाई विश्वास छ अब यही समितिले यो विधेयक छिटोभन्दा छिटो ल्याएर संसदमा लाने विश्वास हामीले लिएका छौँ।
अर्को छ सङ्घीय निजामती विधेयक, जुन विधेयकको कुलिङ पिरियडको सम्बन्धमा चर्चामा आयो र त्यसको कुलिङ पिरियडको पहिलो कुलिङ पिरियडमा म आफै परेको छु। मान्य सदस्यज्यूहरू, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु, कुलिङ पिरियड मलाई नै लागेको छ। यो विधेयक पनि आजबाट एउटा स्वरूप लिएको जस्तो अनुभूति भएको छ। यो विधेयक 2074 पछाडि संविधान जारी भएपछिको संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकको रूपमा राष्ट्रिय रूपमै चर्चाको विधेयक थियो। यो 2080 पहिला संसदमा गएर फिर्ता आएको विधेयक थियो अघिल्लो संसदमा। यो दर्ता यो समितिमा 2080 1/21 गते भयो। दफावार छलफलका लागि हामीले 81/2/15 गते सुरुवात गऱ्यौँ। दफावार छलफलमा हामीले केही दफा छलफल गरेपछि यसलाई उपसमितिमा लगेर टुङ्ग्याउनुपर्छ भनेर हामीले उपसमिति एउटा निर्माण गऱ्यौँ। उपसमितिको हामीले उपसमिति चाहिँ निर्माण गरिसकेपछि उपसमितिले हामीलाई प्रतिवेदन 2081 12/14 गते पेश गर्यो। 12/20 गते प्रतिवेदन हामीलाई वितरण गरियो। समितिले हामीले जेठ 2 गते यो निजामती विधेयकको बारेमा एउटा पास गर्यौँ, तर प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा केही त्रुटिहरू फेला पर्यो र त्यसलाई हामी आफैले राज्य व्यवस्था तथा सुशासन समितिले नै मान्य सम्माननीय सभामुखज्यू र राष्ट्रिय सभाको अध्यक्षज्यूलाई त्यो त्रुटिलाई सच्याउन अनुरोध गऱ्यौँ। राष्ट्रिय सभामा आज पाएको सूचना अनुसार आजै एउटा सुखद दिन पनि भयो। 2000 जेठ हामीले सुरुवात गरेको 2 महिनापछि असार 15 गते हामीले संसदबाट विधेयक पारित गरेका थियौँ। आज 17 गते ठ्याक्कै लगभग राष्ट्रिय सभामा पुगेको 60 दिनका दिन आज राष्ट्रिय सभाले कुलिङ पिरियडसहित आज सर्वसम्मत रूपमा त्यहाँबाट पारित हुँदैछ भन्ने सूचना प्राप्त आएको छ। यो एउटा खुसीको कुरा छ। जुन चर्चित कुलिङ पिरियडमा हामी समितिमा पनि अलिकता हाम्रो रस्साकसी भयो होला, छलफल भयो होला, तर समिति सबै एकमत थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन विवाद थिएन, सरकारले पनि साथ दिएको थियो, सबै मिलेर हामीले यसलाई पारित गरेका थियौँ र त्यो आउँछ कि आउँदैन भन्ने जुन आजसम्म एउटा संशयको विषय थियो त्यो अब यही अधिवेशनबाट पास हुने गरी राष्ट्रिय सभाबाट आयो भने प्रतिनिधि सभाबाट हामी छिटै पास गर्ने विश्वास मैले लिएको छु। माननीय सदस्यहरू, त्यस्तै अर्को चर्चित विधेयक हामीले सफल पार्यौँ, त्यो थियो नागरिकताको दोस्रो संशोधन विधेयक। यो विधेयक पनि 2081 10/15 गते दर्ता भएको थियो। प्रतिनिधि सभा दफावार छलफलका लागि समितिमा पठाउने निर्णय 2081 साल चैत 18 गते भयो र हाम्रो समितिमा 19 गते यो प्राप्त भयो। 2081 12/19 गते प्राप्त भयो। समितिको प्रतिवेदन हामीले छलफल गरेर बृहत्तम एकताबद्ध भएर यसमा पनि हामीले एउटा खुसीको कुरा अहिलेसम्म हामीले 83वटा बैठक राख्यौँ, कुनै दिन पनि कोरम नपुगेको दिन भएन एउटा राज्य व्यवस्था तथा सुशासन समितिमा। अरू सबै समितिमा कहिले कोरम पुग्ने, कहिले नपुग्ने, कहिले मन्त्री आउने, कहिले नआउने जस्ता प्रचलनहरू पनि थिए। तर हामी जबसम्म रह्यौँ त्यो बेलासम्म एउटा राम्रो पद्धतिको सुरुवात भयो र हामी सफल भयौँ। र यो नागरिकता विधेयक पनि अति नै महत्त्वपूर्ण, आमाका नाउँबाट नागरिकता दिने, जसले बच्चा हुर्काउँछ, बढाउँछ, त्यसपछि आफूसँग साथमा राखेर कोखमा राखेर जन्माउँछ, त्यस्तो आमाबाट नागरिकता पाउन समस्या थियो। त्यसलाई आज राष्ट्रिय सभाबाट पारित भएर आइसकेको छ र प्रतिनिधि सभामा मैले अहिले कार्यसूचीमा हेरेको छु, भोलिको सम्भावित कार्यसूचीमा गृहमन्त्रीले यसलाई प्रस्ताव गर्ने प्रस्ताव ल्याउनु भएको छ। भोलि पारित भएपछि यो पनि उपलब्धिमूलक हुने विश्वास मैले लिएको छु। मान्य सदस्यहरू, अब केही विधेयकहरू हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिमा छन्, तीमध्ये अख्तियारको बारेमा मैले अघि नै भने। अब यहाँ उपसमितिमै भएको मान्य सदस्य अहिले मन्त्री हुनुहुन्छ रघुजी पन्त, जो उपसमितिमा पारित भएर लगिएको छ सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट बेला बेला उहाँ प्रतिनिधित्वको रूपमा पनि आउनुहुन्छ समितिमा। मलाई विश्वास छ यही अधिवेशनमै उहाँले यो पनि ल्याउनु भयो र अरू मन्त्रीहरूले पनि सरकारले ल्यायो भने यो विधेयक पनि पारित हुन्छ र हामीले अख्तियारलाई अझ दह्रो बलियो र भ्रष्टाचार निवारणमा सहयोग पुग्ने गरेर यो विधेयक ल्याउने विश्वास मैले लिएको छु। अब यस समितिमा रहेको अर्को एउटा विधेयक छ निर्माण मुखी सामग्री व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक। यो विधेयकको हामीले दफावार छलफल प्रारम्भ गरिसकेका छौँ। समितिमा सैद्धान्तिक छलफल भइसकेको छ। त्यसै गरी अर्को विधेयक छ हामीसँग नेपाल प्रहरी सम्बन्धी विधेयक 2081। यो प्रतिनिधि सभामा उत्पन्न भएको विधेयक हो। 70 वर्ष पछाडि प्रहरीलाई एउटा व्यवस्थित रूपमा लानुपर्छ भनेर यो विधेयक आएको छ। यो राज्य व्यवस्था तथा सुशासन समितिमा 81 10 14 गते प्रस्तावित भयो, यहाँ दर्ता भयो।
समितिले यसलाई चाहिँ प्राप्त मिति हामीलाई 12/3 भयो दर्ता भइसकेपछि विधेयकका जम्मा दफा 144वटा छन्, यसमा परिच्छेद 14 छन्। संशोधनकर्ताको चाहिँ 52 देखि 73 जना, हाम्रो 73 जना मान्य सदस्य छन्, जसमा 52 जना मान्य सदस्यहरूलाई ल्याएर हामीले बोल्ने क्रम पनि सुरुवात भइसकेको थियो। कुल संशोधन प्रस्तावका 47 दफामा अन्य केही दफाहरूमध्ये 648वटा संशोधन प्रस्ताव रहेको छ मान्य सदस्यहरू प्रहरीको विधेयकमा। समितिमा सैद्धान्तिक छलफलका लागि हामीले असाढ 11 गते नै यसलाई सुरुवात गऱ्यौँ। हाल संशोधनकर्ता मान्यसँग छलफल भइरहेको विधेयक यिनै दुईटा हुन्, निर्माण सामग्री सम्बन्धी प्रहरी सम्बन्धी विधेयक दुईटा समितिमा छलफल भइरहेका विषय छन्। अब यो समितिमा एउटा अर्को विधेयक छ, त्यो विधेयक भनेको सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 हो। यो समितिमा 2081 साल माघ 16 गते दर्ता भएको छ प्रतिनिधि सभामा र प्रतिनिधि सभाबाट चाहिँ हामीलाई 81 माघ 27 गते प्राप्त भएको छ र यो विधेयक चाहिँ दफावार छलफल र सैद्धान्तिक छलफल पनि भएको छैन। हामी सबै मिलेर यस समितिमा भएका विधेयकहरू समयमै पारित गर्न सके हामीलाई दिएको भूमिका अझ राम्रो हुनेछ भन्ने विश्वास मैले लिएको छु मान्य सदस्यहरू। अब मैले धेरै कुरा गर्नु परेन। अख्तियार र तपाईँको यो दुईटा विधेयक छ, अख्तियार र को विधेयक जुन उपसमितिले एउटा रिपोर्टसहित दिएको छ त्यो विधेयक एउटा भइहाल्यो। निजामतीको बारेमा मैले केही कुराहरू राखेँ। अब एउटा हामीले अर्को काम पनि गऱ्यौँ। 82-83वटा मिटिङ राख्दाखेरि हामीले कहिलेकाहीँ तुरुन्तै अप्ठ्यारो परेका बेला, चाहे बाढी पीडित होस्, चाहे भूकम्पको बेला होस्, चाहे अन्य बेला हुन्, तुरुन्त राज्य व्यवस्था समितिको मिटिङ पऱ्यो, चाहे एयरपोर्टमा तपाईँको निजामती कर्मचारी र प्रहरीमाथि कहिलेकाहीँ आपसमा झैझगडा हुँदा होस्, त्यसलाई समाधान गर्ने बाटोतिर हामी लाग्यौँ। त्यसै गरी कैदीहरूको अवस्था के छ भन्ने कारागार विभागका प्रमुखहरूलाई ल्याएर छलफल गऱ्यौँ। अध्यागमनको बारेमा पनि हामीले बेला बेला छलफल गरेर गृह मन्त्रालयसँग समन्वय गरेका छौँ र आगामी दिनमा पनि हामी सबै मान्य सदस्यहरू छलफल गरेर अगाडि बढाउने बाटोमा हामी जान्छौँ। मेरो आज मैले हाम्रो पालामा यो चाहिँ झन्डै 2 वर्षको अवधिमा राज्य व्यवस्था समितिमा आएका विधेयकहरू बारेमा हामीले छलफल गऱ्यौँ। सबभन्दा महत्त्वपूर्ण अर्को पनि थियो, 2081 साल कार्तिक 28 गते नेपाली सेनाले बनाउँदै गरेको काठमाडौँ तराई फास्ट, यसलाई द्रुत मार्ग पनि भनिन्छ, हामीले स्थलगत पनि त्यसको निरीक्षण गऱ्यौँ। धेरै वर्षदेखि रोकिएको त्यो कामलाई हामीले समितिमा प्रधान सेनापति, रक्षा मन्त्री अरूलाई ल्याएर यसलाई के कारणले रोकियो भन्यौँ। केही समस्याहरू थिए, वनका समस्याहरू, जङ्गलका समस्याहरू, त्यसलाई निराकरण गरेर यो पनि अगाडि बढेको छ। अब आगामी दिनमा यिनै कामहरू सम्पन्न गर्ने हाम्रो दायित्व छ र यो काम हामी पुरा गर्ने विश्वास मैले लिएको छु। जति दिनसम्म मलाई यहाँ राज्य व्यवस्था समितिको सभापतिका रूपमा माननीय सदस्यहरूले सहयोग गर्नुभयो, म फेरि पनि सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र हामी जेसुकै भए पनि एउटा सफल रूपमा हामीले काम गरेका छौँ र यसलाई अरू बाँकी कामहरू पनि तार्किक निष्कर्षमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा छ। हामी त्यसै गरी पुरा गर्ने विश्वास म जाहेर गर्न चाहन्छु। फेरि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। म राज्य व्यवस्थाको सभापति रहन्जेल सम्पूर्ण मान्य सदस्यज्यूहरूले पार्टीभन्दा माथि उठेर सबैले राज्य व्यवस्थाको वास्तवमै एउटा अभिभावकत्व भूमिका प्रदान गर्ने जिम्मेवारी मलाई प्रदान गर्नुभयो र यहाँ कहिले पनि पार्टीको गन्ध कसैबाट पनि प्रस्तुत गर्नु भएन, व्यक्तिगत रिसिभीका कुराहरू पनि आएनन्। सबैले एउटा राष्ट्रप्रतिको र देशप्रतिको दायित्व बोध गरेर सहयोग गर्नुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज नवनिर्वाचित मान्य ईश्वरी देवी न्यौपानेलाई सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र यो अब बाँकी कामहरू उहाँको नेतृत्वमा सफल हुने विश्वास सहित यो म हस्तान्तरण गर्दछु। धन्यवाद।
यो समितिमा अलिकति हामीले बढाउनु पर्ने कुरा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण समितिहरूमध्ये किन हो भने प्रधानमन्त्री कार्यालयदेखि अरू महत्त्वपूर्ण मन्त्रालयहरू यसको जुरिस्डिक्सनभित्र छ, खास गरी सुशासन जोडिएका महत्त्वपूर्ण निकायहरू। त्यसैले यसलाई यो हामीले हाम्रो कार्यबोझ चाहिँ कम्तीमा 40-50% चाहिँ यो सुशासनका विषय लगायतका अरू विषयहरूमा राज्यका निकायलाई सरकारलाई मूलतः जिम्मेवार बनाउने कुराहरूको सन्दर्भमा अलिकति प्रोएक्टिभ बनाउनु पर्यो। समितिलाई हामीले प्रोएक्टिभ बनाऊँ, यसमा सबैले हामी सभापतिलाई मद्दत गर्ने नै छौँ। मान्य राजेन्द्र पाण्डेको संयोजकत्वमा जुन समिति छ यसले प्रायोरिटाइज गरेर आइसकेपछि हामी यसमा अलिकति काम गरौँ र यो समितिमा के छलफल हुन्छ, के बहस हुन्छ भन्नेतर्फ एकपटक फेरि प्रधानमन्त्री कार्यालयदेखि सबै निकायहरूले हेर्नुपर्ने अवस्था सिर्जना गरौँ।
त्यो गर्दै गर्दा मैले पुरानो अनुभव किन सेयर गरेको भने फेरि यस्तो ठाउँमा पनि नजाउँ कि यहाँ छलफल भएपछि हामीले धम्माधम निर्देशनका निर्देशन दिन थाल्यो भने त्यो अवज्ञा हुन्छ। किन हुन्छ भने पार्लियामेन्ट्री कमिटिजहरूमा चाहिँ हामीले गरेका निर्णयहरू चाहिँ त्यो सरकारले बोकिदियोस् भन्नका निम्ति चाहिँ सरकारलाई एउटै पेजमा ल्याउने कोसिस गर्नुपर्ने रहेछ। एउटै पेजमा ल्याइएन भने चाहिँ हामी एकातिर सरकार एकातिर भयो भने त्यो बिचमा त्यत्तिकै अल्मलिएर बस्ने अवस्था हुन्छ। यो कुरा विधेयकहरूका सन्दर्भमा पनि हो। यो निर्माणमुखी सामग्रीको चाहिँ हाम्रै अलिकति सायद थोरै हामीले यसमा ध्यान कम दियौँ कि भन्ने लागेको हो। यसमा अलिकति काम गरौँ, प्रहरीको विधेयकमा काम गरिरहेका छौँ। अख्तियारको विषयको सन्दर्भमा आज सबै मानिसहरूले कुरा उठाउनु भएको छ। यसमा अब मान्य सभापतिले आज महसुस गरिहाल्नुभयो कि यो कार्यकालमा सबभन्दा बढी पेचिलो बनेर यो सुरुमै विषय आइसक्यो। मैले योभन्दा अघिल्लो सभापतिलाई पनि धेरै पटक यसको बारेमा प्रयास गरेको देखेको छु, यो विधेयकलाई टुङ्ग्याउँ भन्नको लागि। किनकि विधेयक टुङ्ग्याउने विषयको सन्दर्भमा चाहिँ सरकारलाई एक ठाउँमा लिएर आउनै पर्छ। सरकारले समझदारीमा आएन कि भन्ने अहिले मान्यज्यूले भनेको जस्तो एउटा बाटो के हुन्छ, फिर्ता लिएर जाने बाटो हुन्छ। त्यसैले मेरो यसमा मान्य सभापतिलाई मेरो सुझाव चाहिँ सरकारसँग यसमा प्रश्न के कुरामा गर्नु पऱ्यो भने तिनवटा बाटो छ। एउटा, यो सरकारले फिर्ता लिएर जान सक्छ यसलाई, किनकि विधेयक उसको इन्टेन्ट हो। मलाई विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग त अहिले पनि छ नि, काम गरेकै छ, भएकै छ। यसलाई यो सञ्चालन गर्नका लागि मैले केही कुराहरू कानुन परिमार्जन गर्नु पर्यो भनेर संशोधन गरेर ल्याएको विधेयक हो, नयाँ स्थापना गरेर ल्याएको होइन। मलाई चाहिएन, जे छ ठिक छ भनेर भन्यो भने उसले लिएर जाने भयो। हामीलाई कसैले इच्छा भयो भने हामीले प्राइभेट बिल लिएर आउने कुरा होला अथवा अरू कुराहरू होला, उसको कुरा हो, लान सक्छ, लगेको एउटा। दोस्रो बाटो भनेको यतिकै रहिराख्न चाहिँ सक्दैन यो। त्यसैले हामी उपसमितिको रिपोर्ट ल्याउँछौँ, हामी छलफल गर्छौँ, समितिले एउटा प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन पार्लियामेन्टमा जान्छ। सरकारलाई पार्लियामेन्टमा गएर त्यो प्रतिवेदन चित्त बुझेन भने फेरि उसले त्यहाँबाट फिर्ता लिएर जान सक्छ। फेरि मलाई मन परेन यो पार्ट भने उसले लिएर जान्छ। थुप्रोचोटि भएको पनि छ यो, है। हामीले यहाँबाट पार्टी गरेर पठाउँछ, लिएर जान्छ। अर्को त सर्वोत्तम उत्तम चाहिँ कहाँनिरबाट हो भने मान्य सभापतिले अहिले कुरा भन्नुपर्ने के हो भने उपसमितिले प्रतिवेदन तयार गरेर लिएर आयो, त्यो प्रतिवेदनमा हामी छलफल गर्छौँ। यसमा सरकारको कुनै स्पेसिफिक विषयको बारेमा केही मतहरू छ भने ल्याएर राखोस् न त, हामी सुन्छौँ नि त। कि हामीले त्यो सामूहिक विवेक प्रयोग गर्छौँ। जस्तो यहाँ अब आयो, हामीले देखेको विषय यो नीतिगत विषयहरूका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र आउने कि नआउने, यो यहाँबाट आएको पनि होइन, यो राष्ट्रिय सभाबाट थपिएर आएको है। हामीले छलफल गर्दा कहिलेकाहीँ हामी के भन्छौँ भने हाम्रो समितिमा यहाँ ल्यायो, हामीले राखेको पनि होइन, यो राष्ट्रिय सभाबाटै आएको हो यो, होइन। यहाँ आयो, हामीले त्यसलाई जस्ताको तस्तो अगाडि बढायौँ। जस्तो त्यसमा अझै यसलाई अझै एक्सप्यान्ड गर्नुपर्छ भन्नेमा मेरो पनि संशोधन थियो, अरू पनि थुप्रै मानिसहरूको थियो। अब सरकारको पनि आफ्ना कुराहरू होलान्। मलाई लागेको कुरा चाहिँ पछिल्लो समयमा पतञ्जलीको विषयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोजन गरेर त्यो सम्मानित अदालतमा गइसके पछाडि मलाई लाग्छ कि अब झन् यो नीतिगत विषयका सन्दर्भमा के कुराको व्यवस्था गरौँ भन्ने कुरा त सरकार पुग्यो होला भन्ने लाग्छ मलाई। किनभने कुन विषय मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि चाहिँ सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि विषयका सन्दर्भमा, यो मन्त्री परिषदको विषय हो कि यसको सामूहिक जिम्मेवारी हो कि व्यक्तिको जिम्मेवारी हो कि कसरी लिने, यो यस्तो विषयहरू मन्त्री परिषदमा आउनुपर्ने हो कि होइन भन्ने यावत विषयहरू पक्कै छलफलको विषयहरू होला। त्यसैले नीतिगत विषयको सन्दर्भमा यसलाई मलाई मेरो खालि आग्रह, यसलाई धेरै पक्ष विपक्षमा नगरौँ अहिले, किन हामीले एउटा सामूहिक रूपमा छलफल गरेर हाम्रो आफ्नो संविधानले, हामी आफैले बनाएको संविधानले बनाएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले कहाँनिर राख्ने हो, त्यसको क्षेत्राधिकार कसरी परिभाषित गर्ने हो, होइन। नीतिगत विषयको सन्दर्भले हेर्नै पर्छ, तर त्यो नीतिगत विषय भनेको के हो, त्यसभित्र के के राख्ने हो, कसरी गर्ने हो, कुन हो कुन होइन। अहिले सरकार चलाएको साथीहरू कहिले हो, अलि पछि प्रतिपक्षमा रहनु होला, अलि प्रतिपक्षमा साथी सरकारमा रहनु होला। हामी सबैले सरकार चलाएका छौँ, भोलि चलाउँछौँ। यो विषयहरूको सन्दर्भमा कानुन बनाउने कुराहरूको सन्दर्भमा अलिकति धार्यका साथ, अलिक खुला मनले उदार भएर पक्ष विपक्ष नभइकन आरोप प्रत्यारोप नगरिकन छलफल एउटा चलाउनु पर्ने आवश्यकता देख्छु म। यसका निम्ति चाहिँ लिडरसिप भनेको यहीँनिर हो। मान्य सभापतिले, अघिल्लो सभापतिले कोसिस गर्ने भएको मैले त देखा हुनाले गर्दा म त्यसलाई राख्छु। यसमा खालि के एउटा भनिदिनु पर्ने सुरुमै भने सरकारमा बसेको प्रधानमन्त्रीलाई पनि अरू साथीहरूलाई पनि भने यो ठिक ठिक छ, ठिक छ हेरौँला भन्ने सुविधा छैन। मैले असोजको यति गते बैठक राख्छु, त्यो बेलासम्म सरकार प्रष्ट होस् वा यतिमा राख्छु, त्यो बेलासम्म प्रष्ट भएर आउनुहोस्, म स्पेस दिन्छु, सरकार आओस्, कुरा सुनाओस्, बरु 5वटा बैठक गरौँ, 10वटा बैठक गरौँ, यसले यतिकै राखिराख्नु चाहिँ म सक्दिनँ भनेर सुरुमै मान्य सभापतिले यो कुरा चाहिँ भनिदिनुपर्छ। नभएदेखि मैले गर्ने त मलाई के लाग्छ भने प्रत्येकपटक बैठक हुन्छ, प्रत्येक पटक बैठकमा एक न एकजना मान्यज्यूले कुरालाई उठाउनुहुन्छ, यहाँ आउनुभएको सञ्चार माध्यमको साथीहरूलाई पनि अरू केही कुरामा हुन्न, त्यो कुरामा रुचि हुन्छ। अनि त्यसपछि गएर फेरि बेलुका हेडलाइन बन्छ अनि एउटा फजती हुन्छ, मानौँ त्यही विषयको वरिपरि घुमे घुमे हामी सबै यो यसलाई नगरौँ है, यसलाई यसरी सभापतिले एकदम क्लियरली गएर यस्तो अवस्थामा छ, फिर्ता लाने भए फिर्ता लानुहोस्, क्लियर गर्ने भए क्लियर गर्नुहोस्। यहाँ यो समितिको पोजिसन नीतिगत विषय राख्ने भन्ने छ, सरकारको फरक मत वैकल्पिक धारणा छ भने सुनौँ नि त हामी, यसरी छ भन्ने कुरा भनिदिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। र मेरो अन्तिममा चाहिँ यो एउटा महत्त्वपूर्ण समितिभित्र अर्को एउटा चाहिँ यो लेजिस्लेटिभ रोल गर्ने कुराहरूको सन्दर्भमा चाहिँ एउटा अर्को थप कुरा के गर्न सकेला जस्तो लाग्छ भने, हामीले अस्ति सरकारमा बसेको दलहरूको बिचमा छलफल हुँदै गर्दाखेरि राष्ट्रिय सभाको एउटा प्रतिवेदनमा आधारित भएर के हेऱ्यौँ भने 40वटा जति कानुन चाहिँ हामीले संहिता सम्बन्धी कानुनहरू तत्काल बनाउनु पर्ने आवश्यकता भएको कुरा हामीले त्यसमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ। खासै गभर्मेन्टले गर्नुपर्ने हो। अहिले हामी संहिता नचलेको भन्ने विषयको सन्दर्भमा त्यो हामीले सङ्घबाट बनाइदिनु पर्ने कानुन बनाउँदै नबनाएर हो। बल्ल हामी विद्यालय शिक्षा विधेयक बनाउँदैछौँ, बल्ल हामी निजामती बनाउँदैछौँ, प्रहरी बनाउँदैछौँ। हाम्रो समितिको क्षेत्राधिकारभित्र पर्ने यस्ता अरू कुन कुन विधेयकहरू हुन् जुन विधेयक कम्तीमा हामीले यो कार्यकालमा त 84को चुनावमा जानुभन्दा पहिला त बनाइदिनुपर्छ नि। हामी प्रदेशलाई पङ्गु बनाएर अनि हामीहरू चाहिँ यहाँभित्र चलेन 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 भनेर हामी सबैले भाषण गरेका छौँ। हामीले गरिदिनु पर्ने काम नगरे हुनाले गर्दा गभर्मेन्ट यो कुरामा प्रोएक्टिभ नहुँदै गर्दा कहिलेकाहीँ पार्लियामेन्ट्री कमिटीले गर्नुपर्छ। त्यसले यो पार्लियामेन्ट्री कमिटीभित्र एक दिन हामी छलफल गरौँ कुन विषयमा भने हाम्रो कन्स्टिट्युसनले भनेका कुराहरूका सन्दर्भमा राष्ट्रसभाले पनि यसमा काम गरेका छ, अरूले पनि कामहरू गरेका छन्। एक ठाउँ राखेर चाहिँ कतिवटा कानुनहरू तत्काल बनाउनु पर्ने छ, कस्ता कस्ता कानुन बनाउनु पर्ने छ, कुन कुन कानुन खारेज गर्नुपर्ने छ, यसका बारेमा प्रोएक्टिभली छलफल गरेर गभर्मेन्टलाई रिपोर्ट बनाएर दिउँ हामीले। ल तपाईँले हामी तयार छौँ यो विषयहरूका सन्दर्भमा सरकार आफैले प्रोएक्टिभ भएर कानुन नल्याएको हुनाले गर्दा हामी माग्दैछौँ, ल ल्याऊ, हामी काम गरेर दिन तयार छौँ भनेर भन्ने पनि एउटा आवश्यकताको स्थिति बन्यो कि भन्ने लाग्छ। यसमा सभापतिले सोचिदिनु होला।
रामहरि खतिवडाजीले कति राम्रो सुसंस्कृत राजनीतिक गरेर चाहिँ उहाँले नैतिकतामा राजिनामा दिनुभयो, त्यसको त म साँच्चीकै सम्मान गर्छु होइन। गल्ती कसले गर्यो, फल कसले भोग्यो भन्ने कुरा त छ नि त होइन। त्यस कारणले चाहिँ त्यो समितिले त्यत्रो सदनको समिति बन्यो, त्यत्रो विधि छानबिन भयो, के भयो त कुरो त एउटाले राजीनामा दियो, एउटालाई सरुवा भयो, प्रमोसन भयो, अनि कुरो त सिद्धियो। त्यस्तो पनि कहीँ न्याय हुन्छ भनेको राज्य व्यवस्था सुशासन समितिमा बसेर त्यस्तो किसिमको न्याय त मलाई त एक्सेप्ट हुँदैन मलाई लाग्छ। त्यसैले चाहिँ मैले देखेको अरूमा अब धेरै कुरा त आइ नै सक्यो। मैले त अब त्यो फेरि उमेरको कुरा ठुलो आइरहेको थियो, आज सूचना आयो कि त्यो त सचिसक्यो भनेर, त्यसैले मैले त्यसको बारेमा धेरै बोल्न परेन। अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ हामीले राज्य व्यवस्था सुशासन समितिले कतिवटा अनुगमनहरू गरेका थियौँ। एकचोटि अनुगमन गऱ्यौँ, त्यसपछि बिर्सेर बस्यौँ। जस्तो एउटा फास्ट ट्र्याकको हामी अनुगमन गर्न गरेका थियौँ, त्यसपछि अर्को हामीले यहाँ सदन संसद भवन बनिराखेको पनि हामी हेर्न गएका थियौँ, त्यसको फलोअप पनि केही गर्नुपर्छ कि भन्ने पनि मलाई एउटा लाग्छ। त्यसैले मैले धेरै कुरा त भन्दिनँ। यो सुशासनको चुनौतीहरू चाहिँ फेरि यो विधेयकमा मात्रै सीमित छैन, यो चाहिँ नागरिकहरूले चाहिँ पाउने सेवामा हाम्रो सर्भिस डेलिभरीमा पनि त्यो रिलेटेड हुन्छ। नागरिकले चाहिँ छिटो, सरल, इमान्दार सेवा अपेक्षा गरिरहेका हुन्छन्, त्यो चाहिँ हामीले दिन सकेको छैन। आज पनि ढिला सुस्ती, सिफारिस चाहिने, भ्रष्टाचार गर्दिन गर्दिन भने पनि दिनदिनै भ्रष्टाचार भइरहेछ। मैले सुरुकै बैठकमा पनि भनेको थिएँ। अहिले अब यो समिति बनेको पनि त कति वर्ष भयो, लोकतन्त्र आएको पनि त हाम्रो 9 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो भन्दैन आजसम्म झन् भ्रष्टाचार त एक बिन्दु पनि त घट्न पर्ने, झन् झन् त बढेको बढै छ भने के हामीले यो सुशासन समितिले के काम गऱ्यौँ त भन्ने कुरा पनि मनमा त आउँछ। त्यसको कुरा चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल ले को सूचाङ्कमा हामीले देखिहाल्यौँ नि, 180मा हामी 108औँ स्थानमा छौँ अझ पनि होइन। त्यो झन् हामी खस्किँदैछौँ भन्ने त्यो पनि एउटा प्रमाण हो। त्यसैले कहीँ न कहीँ हामीले धेरै सोचेर काम गर्नुपर्छ भनेर मैले भन्छु, धेरै गम्भीर हुनुपर्छ जस्तो लाग्छ। त्यसैले समग्रमा भन्नुपर्दा हाम्रा बाँकी रहेका जुन महत्त्वपूर्ण विधेयकहरू हो त्यसलाई एउटा सिस्टमेटिक तरिकाले, साइन्टिफिक तरिकाले राम्रोसँग समय लिएर धेरै फास्ट भएर पनि हाम्रो पूर्व सभापतिले धेरै काम गर्नुभयो, तर यति स्पिडमा दौड्नुभयो कि एक्सिडेन्ट भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त होइन। निजामतीकोमा त साँच्चीकै दौडाएकै हो के, त्यो हिसाबले पनि भएन। त्यस कारण समय लिएर राम्रो विधेयकहरू बनाऊ, ठिक विधेयकहरू बनाऊ भन्ने मलाई लाग्छ। र यो सेवा प्रवाहमा पारदर्शिता ल्याउने होइन, त्यो चाहिँ जवाफदेहिता बढाउने काम पनि हाम्रो समितिको पनि हो। अघि नै त्यो कुरा माननीय गगनज्यूले पनि भनिसक्नुभयो। सुशासन चाहिँ नागरिकले प्रत्यक्ष रूपमा फिल गर्ने गरेर ल्याउनु पर्यो। यो नचाहिने यो फोहोर गाली गलोज, एउटाले अर्कोलाई गाली गरेछ, त्यसले त्यसलाई गाली गरेछ भएर त जति गाली गरे पनि केही काम हुँदैन। हामी काममा गर्न लाग्नु पर्यो।